म मात्रै हो के सोझो चोर नचोर्ने, म मात्रै हो सोझो,
साजु
म मात्रै हो सोझो।
खाने दिदी।
फाइनली गाइज हाम्रो चाहिँ खर एक भारी दुई भारी तिन भारी। हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन नै छु भन्नु पर्छ। अनि त्यसपछि खानासाना खाइयो अनि फेरि कति घर बस्नु कति घर बस्नु भनेर यत्र दिन पानीले डिस्टर्ब गर्यो। आज चाहिँ अब खर काटेको, अब खर बान्न, अब खरबारीमा खर बान्ने बोक्ने गर्नको लागि चाहिँ हामी जाँदैछौँ। अनि भाइ आज चाहिँ मौसम हेर्नु कति बवाल छ कि आमा, बवाल छ नि होइन एकदम आमा, यस्तो बवाल मौसम छ। त्यही पनि फेरि घाम टाठै लागेन क्या, हल्का हल्का घाम लाग्छ, पानी आउला आउला जस्तो गरिरहेको छ। अब चाहिँ हामी जाँदैछौँ खर बान्न। अब त्यही कुरो ओ त्यो चुकिल्ला र अनि हामी चाहिँ यो फुल बवाल मन पर्छ कि यो छेपारो किन यहाँ बस्यो हो छेपारो है हेर्नु फुल। अनि तपाईँलाई थाहै छ यहाँ हेर्नु न आमा। त्यसपछि हामी चाहिँ दिदी म भाइ भएर चाहिँ हामी ट्याक्क उहाँ खरबारीमा जाँदैछौँ। खरबारीमा गएर ट्याक्क खर बाँधेर बोकिन्छ, त्यही हो आजको काम। कति राम्रो गुलाब हो, गुलाबको फुल हेर्नु न आमा, आमा कति बवाल। के छ हालखबर गाइज? एकदम good and fit and fine. अब चाहिँ हामी सुन्तला बुटी यहाँ चोरेको अस्ति फर्काउनु थियो कि मलाई उहाँले चोरेको यसो सुन्तला चोरे चोरे सुन्तला चोरेर यहाँ हैरान पारेछन्, हैरान।
म कराउँछु कराउँछु।
अरू केही भन्न बाँकी छ कि बाँकी भए?
खाने
त अनि तलतिर रहेछ क्या त्यो सुकेको, त्यसमा आधी सुकेको आधी हरियो, त्यहीँ गएर टिपेर खाइहाल्नु पर्ला।
टोपी लैदिएर गएर टोपी त लैदिएर गइदियो घर हुन्छ भनेर
म तल त्यसमा गएर टिपेर खानु पर्ला।
घाम घाम बोक्नु उतिरबाट
घर लुकेर फेरि थाहा पायो भने फेरि हान्छन् धोबीको धुलाई। त्यहाँ सकिएर कति फुल छन् आमामा, फुलै फुलको गाउँ रहेछ के हो, बबाल बबाल फुल छन् त यहाँनिर त। जामको अहिले पानी आउँछ फेरि,
खाने ल त हिँड म आएँ उहाँ गएर उता गोठा गएर नाम लगाइ खेर आइदिन्छ नाम लगाएर जिउ त्यहीँ
सुन्न।
छैन नि त्यहाँ।
खाने रहिदियो त्यही।
तिमी मेरो म तिम्रो जिउने सहारा, मैले हेर्ने आकाशको झुनी जुन तारा।
आज भिडियो के बनाउनु हाँसौँ आज भिडियो के बनाउनु
यो खर बान्ने खर बोक्ने होइन गाइज, खर कहिले कसो काम पनि गर्नुपर्छ, सधैँ खाएको खाएको कति हाल्नु होइन, कहिले कसो काम गरेको पनि देखाउनु पर्यो नि त। ओ चोरो भर्खरै हेर्नु त यहाँ, यहाँ नि त, यहाँ नि त, तपाईँको सामुमै यस्तो चोर भएछ नि।
होइन के खाना के अर्थ
म मात्रै हो के सोझो चोर नचोर्ने,
कसले भन्थ्यो?
म मात्रै हो सोझो,
साजु
म मात्रै हो सोझो, कसैले नचोर्ने म मात्रै हो क्या, अरू त यहाँ गाउँमा चोरै चोर छन्।
अब म मात्र चोर्ने भन्दै
कस्तो सुन्तला बुटो भाँची यस्तो सुके यता हरियो टिप्नु नि नसकिने जस्तो। यो सब
यो त मरेछ, यो त मिठो पनि
ल सुन्तला चोरे कत्रा खाने खाने हो।
खाइने म त हिजोको दाँत पुरै दाँत टुट्दै हिजो छ।
खाने दिदी।
ए
यो।
तिमीलाई त मिठो हो नि त।
कति अमिलो। त्यही गाइस अब चाहिँ खर बान्नु जानुपर्छ। त्यही केरा चोर्न पर्ला जस्तो केरा अलि खाने बेला भएर हुन्छ मात्र बचे छ यहाँ। त्यही हो, नत्र मैले आँखाको लगाइरहेको धेरै दिन भयो। त्यही हो। फाइनली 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 हामी चाहिँ खरबारीमा यो खर काटेको अस्ति यति हो, वहाँबाट यति। तर पानीले गर्दा यहाँ यत्र तिन कति हामीले काटेको त धेरै दिन भइसक्यो होइन। खरले पानीले गर्दा हामीले बाँध्न पनि पाएको थिएनौँ। कस्तो छ हेरौँ है, यी हेर्नु गाइस खरको भित्रबाट हालत कस्तो छ, कुनै लाहा। धेरै दिन भयो नि त हामीले काटेको, अनि काटेको धेरै दिन भयो, अनि पानीले गर्दा हामी रोकी थियौँ। त्यसपछि आज स्यामझुम झ्यामझुम खरसर बाँधेर बोकेर भ्याइदिएर हामी चाहिँ भोलि घर जाने भनेको हो गाइस। तर खर उतै लर सुकाउने अरे क्या, अब यता अब पानी आउनु लाहा, दिमाग खराब। यति हेर्नु न, यत्रो काट्नसम्म काट्यो, लास्टमा पानी आएर दिस त। अनि सानोको याद आयो यार मलाई। खन्ने हेर्नु न कति खन्न पाक्ने बेला त होइन जस्तो लाग्छ मन त।
भाइहरू हेर्नु त कस्तो छ,
ए
बाँध्न छैन र अन्त तिमीहरू उहाँ पुगेछ यहीँबाट बाँध्दै जानुहुन्छ त।
लगाएको बानम
मेन त एकजना यहाँ बनाऊ क्या।
मुठा नपारिकन बान्ने।
मुठो त नबनाउने भयो, घर दुखाउँछ। अब यस्तै लगाएपछि सोच्ने च्याप्प पिँधन।
र गाइस हामी चाहिँ काममा लाग्यौँ, आफ्नो आफ्नो काममा। फाइनली फाइनली गाइस हाम्रो चाहिँ खर ठ्याक्कै एक भारी दुई भारी तिन भारी। अब चाहिँ हामीले चाहिँ बोकी हो कति बवाल तरिकाले लास्टै थके लाग्छ यार, खर सकिन्न यार, के हो र बसेर खाने बानी लगाएर त यो कुर्कान चाहिँ गाइस अझै दुई तिन खेप हुन्छ होला, त्यस खर बोकिन्छ। त्यही हो कुराकानी। सधैँ कति खानु भन्नुहुन्थ्यो होला क्या, कति खाएको मात्रै भिडियो हाल्छ, खाएको मात्रै कहिले काम गर्नु रहन्छ क्या भन्नुहुन्थ्यो। काम त गरिन्छ तर नदेखाएर मात्रै हो। आज चाहिँ काम गरिन्छ खाइन्छ, त्यही हो कुराकानी। ओ के ठटाउन लाग्नु नि यस्तो के हो नि झारपात।
बेलाउती मुला
अम्बा
मेरो भिडियो नगराउनु है, मलाई रिस उठ्छ।
कस्तो सिलम ठटाउन, गाउँमा काम गर्ने मान्छे यस्तो हुन्छन् गाइस, मेहनती, दिनभरि काम गरेर एक सुपा उता सिलम ठटाएर त्यो गरिसक्नेछ। त्यसरी टोले तान्यो माया
खिरा खाना।
ल ल मेहनत गर्नु, राम्रो फल निस्किन्छ। फाइनली गाइस सक्यो है, खर बोकेर सक्यो। अनि खर बोकेर अनि सुकाइयो यता यता। अनि अघि कस्तो घाम लागेको थिएन, अहिले चाहिँ बब्बाल घाम लागेको हेर्नु न। आमा, मौसम नि बबाल छ अहिले चाहिँ। त्यही हो, सबैजना अब पानी नआइदियो हुन्छ भन्ने भयो कि सबैजनालाई भयो, मलाई मात्रै होइन कि सबैजना पीडित हुनुहुन्छ पानीदेखि, किनभने सबैको धान रुजेर है ह्यान त्यान ओहो धान रुजेर बबाल। मैले न्युजहरू देखाउँछु, धान रुजेर खत्तम भयो सबै ठाउँमा। त्यही भएर चाहिँ पानी नआओस् अबदेखि चाहिँ भनियो। तर के गर्नु, हल्का घाम लाग्छ एकछिन, अनि एकछिनपछि फेरि त्यस्तै त्यस्तै बादल लगाएर फेरि पानी आउला आउला जस्तो हुन्छ, डर लाग्छ पानी आउँदा नि। अहिले चाहिँ अच्छा के साह्रो पानी आएको। त्यही हो गाइस, त्यस्तै त्यस्तै भयो क्या। अहिले चाहिँ ग्यास्ट्रिक भएर हेर्नु गाइस, लास्ट बिरामी होला होला जस्तो बनायो कि। त्यही भएर चाहिँ भिडियो चाहिँ यतै इन्ड गर्न चाहन्छु। ग्यास्ट्रिक भएर लास्ट बनाएको गाइस। त्यही हो गाइस, आजलाई चाहिँ भिडियो यतै यतै इन्ड गर्छु, किनभने तपाईँले माया गर्न छाड्नुभयो अचेल, पुरा भिडियो हेर्दै हेर्नुहुन्न। के गर्ने गाइस, आजलाई चाहिँ भिडियो यति नै हुन्छ। Thank for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय Nepal, bye bye guys, bye bye, bye bye.